सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। अनि साप्तेन चाहिँ यहाँ आज चाहिँ आजको दिनको भिडियो चाहिँ यहाँ साप्तेनबाट सुरुवात हुँदैछ। बिलीसँग यहाँ साप्तेन चाहिँ खेल्दैछ। यहाँ चाहिँ अझ मुनि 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 गयो लडीपडी खेल्दै। मुनि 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 हजुर यसरी खेलिरहेछ हिलो यसरी। के गरौँ के गरौँ के गरौँ के गरौँ हुँदैछ होइन। यतातिर चाहिँ मैले चाहिँ फुल रोपिरहेको छु यसरी। मकै छोडेर साप्तेन चाहिँ कट्टु गुडुक्यो मकै राखेर साप्तेन चाहिँ कुखुरालाई खुवाइराखेको छ मकै। चल्ला चाहिँ पानीमा पसेछ, मिलाइदिएछ अहिले नै। अहिले चाहिँ साथीहरू चल्ला चाहिँ लगाइदिएछ पानीमा, निकालेर यहाँनिर राखिरहेको छु। साप्तेन चाहिँ यहाँ बस्दैछ। म चाहिँ यहाँनिर चाहिँ लसुनहरू गोड्नु पर्नेछ, ढिलो भइसक्यो। हिजोको यहाँनिर चाहिँ अस्ति नै हामीले चाहिँ यताको चाहिँ सबै भएको अनि यहाँ दुईवटा मात्रै छ। मरेर बच्चा चाहिँ पानीमा हुलाइहालेछ नि। गोड्दैछु कोदालीले, त्यो भए चाहिँ सजिलो हुन्थ्यो। कस्तो घाम पनि लाग्दैन फेरि, बिजोग हुने भयो त चल्ला त।
सबै यसरी सागहरू। यो चाहिँ छ धनियाँ, पानी परेर जस्तो भइरहेछ अहिले चाहिँ। कोदाली चाहिँ ठुलो भयो, छिर्नै गाह्रो भयो, बाक्लो भएछ कि। अनि म चाहिँ हातले नै कटाउँदैछु। ठिकाना कान्छ ठिकाना। छोरा त आऊ, कहाँ गएको हो? साप्तु चाहिँ यहाँनिर। साप्तु। छोरो।
यहाँ चाहिँ लसुन बारी चाहिँ गोडिसके। अब चाहिँ पल्लोमा चाहिँ म चाहिँ अदुवा खन्नु पर्ने छ साथीहरू। यो मेरो चप्पल लानु पर्यो, हेर्दै गर्नु है त। हातै दुख हौ, कोदाली ठुलो भएर हातले कुदेको त्यो दुख। आऊ छोरा, साप्तिन तल छिरिरहेको थियो। अब त्यसो मरि मरि कुटु कुटु आउनु न। नछेका भटो नछेका भटो घर जान आँटेको, राखन भरो उनीको टोपी तपाईँले बाटेको। बुद्धु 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 बुद्धु। साप्तेन चाहिँ यहाँनिर चाहिँ अब सुत्ने बेला भयो होला उसको चाहिँ। यहाँ टाँसिएल्दैछ। अब सुताएर म चाहिँ अदुवा खन्नुपर्ने छ साथीहरू तलमा। अनि अदुवा खनेर टक्कसँगले मिमी मामु छोरा ए भन त, A B C mummy पापा
पापा
आऊ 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 आऊ।
आऊ आऊ।
यो चाहिँ कोदाली अझ म चाहिँ कोदाली लगाएर टक्कसँगले खन्ने हो। म चाहिँ अदुवा खन्ने भएँ। कस्तो के चाहिँ हो, गम्बुट पो लाउनु पर्ने थिएछ। अदुवा चाहिँ पुरा कुहिएर सबै गइसकेछ है यसरी। ल। अदुवा चाहिँ सबै कुहिसकेछ तर। अदुवा झार पकाउँदैछु।
चाहिँ उठिरहेको छ, म चाहिँ अदुवा टिप्नु पऱ्यो। यहाँ रुँदैछ के गर्दै। के गर्दै थर्काउँदैछ। उठिहाल्छ एकछिन। अदुवा चाहिँ यति निस्क्यो, सबै कुहेर गइसकेछ। अनि उताको चाहिँ यताको मात्रै कुनेको मैले यति। यसलाई चाहिँ भरे अब पुरिराख्नुपर्छ कि के गर्नुपर्छ, सुकिहाल्छ होला त्यति त। सात दिन चाहिँ यसको चित्तै बुझेको छैन। अब कार्टुन हेर्दै बस्ने नि त ल। यो भुइँमा देखाउन कार्टुन। अदुवा छ राखेको। यो चाहिँ मैले चाहिँ जार पकाउँदै हेरेको उको खुद्दीको। मिलाएर साप्तेन चाहिँ चप्पल हिँडिरहेको छ, म चाहिँ गम्बुट लगाइरहेको छु यहाँनिर। सातु ए तिमीलाई जाडो हुन्छ होला हौ, टोपी त बोकिदिइनँ फेरि। कता के छ सन्तामा देमा पनि जाने भन्थ्यो अरे, जानुहुन्छ कि होइन हो? जिना बोन्नेहरू पनि आउँदैछ उताबाट चाहिँ। यहाँ आऊ त छिटो। सन्तामा देमा त यही गर्छ र बुढादेखि पनि डराएर के गोठ निस्किएको अरे।
होइन होला हौ, घर हिँडेको छ बुढी चाहिँ यताउता हिँड्नु
मेरो चाहिँ झोला ल्याउनु पर्ने साप्तेनले बोक्नु, कसो पत्का सोर्नु नि। तिमीले चम्किनु।
है। अनि पुऱ्याउनु ल्याउन
जिना चाहिँ पुरै कट्टु नै फिलाएरै देखाएको।
झन् फेरि यस्तो यस्तो गरेर कट्टु देखाएको होइन के भाउजू यो?
जान।
हराइ हराइ गएछ ल।
हजुर
अरे हो खोइ त्यो ऊ पऱ्यो मेरो हौ। त्यो कसै पनि धर्ने निस्केको छैन भरे बाँधेर लान्छु र घरमा। माथि जानु पऱ्यो
यो त कस्तो भयो, उता उ भयो,
प्याच गरेको अर्कोलाई बेचेको खुट्टा तेमाको मेरी लत्ता के मेरी
मलाई के थाहा।
गोर्नु आउनु है।
घोडा चाहिँ पल्लोको झरेछ माथिबाट। घोडा चाहिँ छोड्नु नि साप्तेन चाहिँ कहाँ राख्नु।
लु मलाई बेचेको छ नेता साप्तेन
ल खुट्टा के भएको यो चाहिँ यस्तै हो
भाँचेको
गोरा।
म खेद्नु न बिचरा झन् छैन अब मै होला।
कता जाने लु
यो घाँस काट्नु नि मान्छे, म यो घाँस काटेर होइन।
औ खोइ ल औ ल फुपू जानुहुन्छ ए देमा
मम्मी त तान्दैछ त्यसले त। भाइ लु ऊ मम्मी मम्मी ऊ
आऊ अरे,
छ
आऊ अरे,
ऊ
आऊ भन्दैछ।
कता जानु म चाहिँ?
तान्ने लाँदैछ।
कता जानु? ओए म नै हारे तान्ने। म त गएँ है, गएँ है, म गएँ है, म गएको। म चाहिँ माथिकै जाने भनेको आज।
यहाँ चाहिँ गुराँस फुलिरहेछ।
बचाइ सातेन गएको म। बाई।
चाप्तेनले पछ्यायो देमालाई।
मलाई पछ्याएर अब हेर न मेरो चाहिँ काम कुरो कतातिर, कुम्ला बोकी ठिमीतिर भन्छ नि त्यस्तै काम कुरो कतातिर, कुम्ला बोकी ठिमीतिर।
झोला पनि तेरो देमा बोकिन्छ। दुईजना पर लड्दै हजुर।
बाई गर्दै मम्मीलाई ल बाई।
बस है देमासँग म त गएको है। सोध्नु र
अनि नबस्नु उतालो के हो नानी आउनु मान्छे खानाले बुट्टाले भनेको अरे त नलिएर आउनु अरे। दबाई बोटमा गएर बस्नु पनि मर्नु गरेको केटीहरूले पाउन भएको छ रोटाइ रोटाएको लक्ष्मीहरूले त्यो त पक्का।
देमाहरू जिनाहरू चाहिँ कता गए? उता गयो होला उनीहरू चाहिँ। ल गरम हुँदैछ। दुईजना ढुङ्गा खेलेर गरौँ न गरौँ हुँदो रहेछ।
पचाएर गरौँ होइन, बेमा छोराको चाहिँ यहाँ आज रजाइ बोटमा चाहिँ कता हो, देवा आइपुग्यो। के पो घुम्नु पर्छ होला त लुडे बोक्नु त।
यो यहाँदेखि ऊ यहाँ निस्किनु बारी भेटिन्छ, त्यहाँदेखि अब आरतीहरूकोतिर निस्किनु साह्रै।
सप्ते नै म यति बेला गोठ पुग्थेँ। मलाई पछि लाउरे भएर नि त हो कि होइन? अनि नसक्ने चाहिँ नबोक्न।
सबैले बोल्दैन बोल्दैन भन्छ,
बोल्दैछ त मम्मी बाबा भन्दो रहेछ, ला भन्दो रहेछ।
आऊ भन्छ। गयो अब देमा फुच्चेले पछाएर देमालाई यहाँसम्म दुःख। यहाँ चाहिँ खेल्दै देमालाई खेलाइराख्ने बनाएर यहाँ चाहिँ खेल्दैछ। यहाँ चाहिँ छोरा र मैले चाहिँ पर्खिँदैछौँ जिना र फुपू हो। जिना र फुपू चाहिँ त्यो भन्छ चाहिँ यहाँनिर सोरे मान्छेले चाहिँ एकछिन नानी हेरिदियो साप्तेनलाई। ल ल ल ओम गर न छोरा, नमस्ते गर, नमस्ते गर। साप्तेनको त्यत्रो ढुङ्गा लगाइरहेको छ यहाँ। जिना चाहिँ आइपुग्यो। खोइ सन्तामा फुपू चाहिँ म त ऊ यस ऊ कै सोरे ऊ यहाँनिर बनाइ त दिँदैन भने नि अझ अझ ढिलो हुन्छ के भनेको, बनाइ त बनाइदिन्छ, ढिलो हुन्छ जम्मै।
के गरेको थियो?
साप्तेन र उसले
कता गयो अनि मान्छे त?
मान्छे त गयो नि उँभो दुःख दिएर साप्तेनले पछ्याउँदै थियो, साप्तेन रुँदै थियो।
अर्को यता गयो। ल
अँ के अरे साप्तेन चाहिँ आज मान्छे तल पछ्याएर त बुझेको छैन। ल आऊ आऊ आत्तिनुहोस् न, ल म सक्दिनँ नि त हौ छोरा।
मेरो ठुलो चाहिँ माथिको चान्सुर गरिएसँग सानो अस्सीमे
आऊ ल छिटो छिटो न।
ल त यता हाँसो सानो
ल तपाईँ पनि जानु होला ओह्राली।
म पनि गएर अब लुगा धुन्छु।
ल ल उठ उठ, ल छिटो उठ, ल उठ, नाटक नगर छोरो। तल्लोपट्टिको दुइटै छ यो चाहिँ माउ सुँगुर र उनै पाठा नै यहाँ आएको छ उसको माउमा। तिमीहरूलाई चारो दिन्छु ल म, हस्। यो झन् उसको यहाँ आमामा आइहाल्छ। अस्ति गोली यो साथीहरू साप्तेन चाहिँ मन्जितालाई पछ्याएर के, अनि हामीलाई चाहिँ साप्तेन एकोरी छ नि त, त्यही भएर कस्तो यहाँ घाउ निस्केर उसलाई चाहिँ पत्करसँग बोक्नु पर्दा त गाह्रो भयो। अनि भिडियो पनि खासै राम्रो खिच्न पाइनँ। अनि के कसो भयो साथीहरू, आजको भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै।